पढाइ कस्तो भइरहेको नानी बाबुहरू? एकदम राम्रो बुझिन्छ। अहिले कुन हो इङ्ग्लिस? कति पाठसम्म पढ्नुभयो इङ्ग्लिस? पेज नम्बर किताब हेरेर भने हो?
होइन,
गणित कति पढ्नुभयो? नेपाली?
कुन पाठमा छु तर कुन
नेपाली कति भन्नुभयो? को
फेरि रिपिट भएर
सकिएर फेरि सुरु भयो।
रिपिट भयो।
नियमित पढाइ हुन्छ नि सबै विषयहरू?
कहिले हुन्छ कहिले हुँदैन।
कहिले शिक्षक आएर पनि हुन्न कि कस्तो नआएर?
शिक्षक आएर हुँदैन।
शिक्षक उपस्थित नियमित भइराख्नु भएको छ शिक्षकहरू?
शिक्षकहरू यस्तो हुन्छ, स्कुल जब बिदा भयो त्यति बेला बिदा भइसकेपछि चाहिँ अब एक हप्तापछि या त्यही 2-4 दिनपछि आउनेछ सरहरू चाहिँ स्कुलमा पुग्छ। त्यसको कारण मेन कारण चाहिँ उयो हुनु यो अभिभावक छ,
अभिभावकको कमजोरी छ।
अभिभावक कमजोर। किनकि शिक्षकहरूले के भन्नुहुन्छ भन्दाखेरि एक हप्ता स्कुल खुलेदेखि विद्यार्थी नै आउनुहुन्न, अनि जब विद्यार्थी नै स्कुलमा आउनु भएन भने शिक्षक आएर के काम हुँदैन, शिक्षकहरू पनि एक हप्तासम्म आउनुहुन्न। अभिभावकले विद्यार्थीलाई स्कुलमा पठाउनै हुन्न।
एहे, भनेपछि प्रमुख कमजोरी चाहिँ अभिभावकहरूको रहेछ,
अभिभावककै हो, वातावरण अभिभावकको छैन,
छैन होइन? निगरानी नेतृत्व। Thank you sir.
निगरानी नेतृत्व पनि त्यस्तो खासै शिक्षकको छैन न अभिभावकको छैन।
अभिभावकको छैन।
जब अभिभावक अनि विद्यार्थी अब शिक्षकमा खासै त्यस्तो केही दोष छैन, शिक्षकहरूको सहरमा सकभर तत्पर हुन असल छ।
मतलब विद्यालय प्रशासन ठिकै छ तर अभिभावक
अभिभावकको खासै दोष।
विवेक समिति।
विवेचक भर्खरै गठन भयो, अब हाम्रै हो त्यही 9-10 महिनापछि हाम्रै स्कुलमा हुन्छ विवेचक।
हजुर,
अनि त्यस्तै छ अब विवेचकले गरिरहनु भएको छ विवेचकले चाहिँ, तर विवेचकलाई थप दिनुपर्ने अभिभावकहरूको चाहिँ छैन।
मतलब अभिभावकहरूको प्रेरणा, उत्तरदायित्व, सहानुभूति तपाईँहरूप्रति छैन होइन? अनि भूकम्पले कतिको तहस नहस पार्यो विद्यालयलाई?
भूकम्पले तहस नहस पारे ठिक ठिकै र अनि भूकम्प त्यसपछि पानी परेर बाढी आयो नि, पानी परेपछि चाहिँ अलि अझै
प्रमुख कमजोरी चाहिँ अभिभावक रह्यो होइन? यहाँको खेल मैदान कस्तो छ?
खेल मैदान चाहिँ ठिकै छ खासमा।
खेल्न पाउनुहुन्छ? खेलकुद सामग्रीहरू छन्?
खेलको सामग्रीहरू विवेचकले अहिले चाहिँ जोड्नु जुटाइदिनु भएको छ,
जोड्नु भएको छ? तपाईँहरूको झन्डै 600 हुनुहुँदो रहेछ विद्यार्थीहरू टोटल होइन?
तर टोटल उपस्थिति कहिले हुनुहुन्न, लगभग 6 महिनासम्म चाहिँ विद्यार्थीहरू उपस्थित कहिले हुनुहुन्न, किनकि अब त्यो अब के भन्ने, अब विद्यार्थीहरूकै समस्या कसरी हुन्छ अनि कसरी यस्तै
कतिपय अभिभावकहरूले पठाउनुहुन्न होला, कतिपय विद्यार्थीको स्वयं समस्या।
कोही परदेशतिरै जाने, यता कमाउन जाने, यता त्यस्तै छ। अनि त्यही विद्यार्थी पनि टोटल माघदेखि चाहिँ अलि आउने भन्ने आउनुहुन्छ। अनि धेरै विद्यार्थीहरू चाहिँ स्कुलमा यहाँ चाहिँ नाउँ चाहिँ यहाँ आउने, तर पढ्ने अरू ठाउँमा आएर पछाडि परीक्षा दिने त्यस्तो पनि छ।
अर्धवार्षिक परीक्षा भयो, कहिलेतिर भयो?
हल्का अगाडि लगभग हाम्रो पुसमा भयो, पुस 22देखि।
यस मानेमा हामीले के बुझ्छौँ भनेपछि समग्रमा शिक्षक शिक्षिकाको भूमिका राम्रै छ, विद्यालय प्रशासन राम्रो छ, तर अभिभावकहरूको चाहिँ चासो चिन्ता नभएका कारण अलिकति पिछडिएको भन्ने बुझिन्छ होइन?
अभिभावक भेला हुनुपर्ने शिक्षकहरू त्यो कहिल्यै भेला हुन्न, यताउता धेरै कुराहरू चाहिँ खासमा भित्रै गुनासेर बुझेर हेर्दाखेरि अभिभावकको दायित्व धेरै छ।
भेला हुनुपर्ने
अभिभावकहरूले खासमा गर्नुपर्ने केही गर्नु
गर्नु भएन है। तपाईँको नाम?
नाम तिलक सर।
हस्, thank you.
नलजाउने नडराउने है, जे छ विद्यालयमा जे छ त्यही भन्ने है।
हस् सर।
अनि विद्यालयको यो भौतिक संरचनाहरू कस्ता छन्?
टोयलेटको मात्रै समस्या छ, अनि खेलकुद खेल्नको लागि अलिक समस्या छ, अनि राम्रो छ।
यो टिनको
अनि बस्नको अलि अलि डर छ नौ कक्षामा, हाम्रो कक्षामा त खासै धेरै छैन, नौ कक्षामा चाहिँ अलिक डर छ।
यो पानी परेर त्यो
पानी पर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिक गाह्रो पर्छ पानी पर्दाखेरि। अनि बस्नको लागि चाहिँ नौ कक्षामा अलिक डरै छ, अनि हाम्रो कक्षामा पनि अलिक डर छ।
बर्खामा बस्ने पानीले गर्दा यो बराबर
गेटको पनि
भित्र आइजान्छ पानी।
गेटको पनि समस्या छैन।
अनि त्यसपछि
घेराबारको पनि छैन। अनि यति अनि क्लास स्कुलमा
टिनहरू पनि पुरै प्वाल परेको रहेछ, हेर्नु न।
बर्खाको समयमा त तपाईँहरूलाई पढ्न गाह्रो हुन्छ होला है।
एकदम
कापी भिजेर
कापी किताब ढुङ्गा सबै भिज्छ।
कापी भिजेर किताब भिजेर बिता
अनि शौचालय प्रयोग नभएको कति वर्ष भयो?
हाम्रो म आएको 3 वर्ष भयो, मैले देखेँ 3 वर्ष।
4-5 वर्ष जति भयो।
भइसक्यो। त्यही पनि शौचालय चाहिँ प्रयोगमा ल्याउन सक्नु भएको छैन है?
भन्नु त जति कार्यक्रम बसे पनि भन्यौँ, तर चाहिँ परिवर्तन हुन सकेको छैन।
तपाईँहरूलाई यदि शौचालय नै जानु पर्यो भने के गर्नु?
म्यामको टोइलेटमा जानुपर्छ कि त साथी लगेर जानुपर्छ। त्यही टोइलेटमा पनि कस्तो घिना हुन्छ भित्र।
शौचालयको सबैभन्दा ठुलो समस्या रहेको छ है। अन्य केही छ? खेलकुदका सामग्रीहरू त अब
खेलकुदका सामग्री छ, तर खेल्नलाई राम्रो ठुलो फिल्ड छैन, ठाउँ छैन।
यहाँ विद्यालय व्यवस्थापन अध्यक्ष आइराख्नुहुन्छ यतातिर?
उहाँले गर्दा त यत्रो भएको छ, खासै त्यति छाडा भएको छैन।
योभन्दा पहिला अलि गलत
थियो। योभन्दा पहिला अलि धेरै छाडा थियो, बाहिर जाने, क्लासमा धेरै नटिक्ने गर्थ्यो। अनि त्यो अध्यक्ष आएपछि चाहिँ यस्तो भएको छ।
अध्यक्षको नाम के हो?
विराजन सर।
अन्य समस्या अरू केही छ विद्यालयमा त्यस्तो खालको?
त्यस्तो केही छैन। त्यही समस्या भनेको एउटा शौचालयको अनि खेलकुद
खेल्ने ठाउँ त्यसपछि हामी यहाँ पढ्दा पढ्दै त्यसपछि बाहिर ट्र्याक्टर आयो भने पढ्न पाइँदैन।
गेट यति गर्दा गेट राम्रो भइदिएको भए सायद भित्र पनि आउँदैन थियो ट्र्याक्टर। यहीँसम्म आउँछ अनि पढ्दाखेरि डिस्टर्ब भइहाल्छ।
ट्र्याक्टर यहाँ फिल्डमै आउँछ है?
सर, पहिले त आउँदैन थियो, अनि हिजोबाट फेरि सुरु भयो, हिजो फेरि आएको थियो। अनि भित्र पढ्न लागि आउँछ, अनि आउँछ घुमाउनु गर्छ, त्यसमा फेरि गाना बजाउँछ, अनि भित्र पढ्न लागि आउँछ, अनि डिस्टर्ब भइहाल्छ।
त्यो बेला शिक्षकहरूले केही भन्नु हुँदैन, यस्तो नगर उस्तो नगर भनेर सम्झाउनु हुँदैन?
के भन्नु, एकछिन जान्थ्यो भनेर रोक्नुहुन्छ अनि त्यसपछि फेरि पढ्नु।
अन्य समस्या?
स्कुलमा बोट बिरुवाहरूको पनि कमी छ।
धुपी सल्लाह लगाइयो, सबै लगाइयो, हरियो लगाइयो,
घेरबार नभएर धुपी सल्लाह गरी के भयो?
घेराबार नहुँदाखेरि है?
नभएर अनि धुपी सल्लाह।
स्कुलमा स्कुल बिदा हुँदाखेरि पनि सबै विद्यार्थी पऱ्यो, विद्यार्थी स्कुल बिदा हुँदाखेरि पनि सबै आउँछन्, अनि यसमा बल खेल्ने के गर्छन्, अनि उम्रेर बोट बिरुवा पनि सबै भाँचिदिन्छ।
घेरबार
राम्रो भइदिएको भए कोही आउँदैन थियो होला।
गेटको व्यवस्था पनि छैन, घेरबारको व्यवस्था पनि छैन, अनि आइहाल्छ।
यहाँ बाहिरको आउट मान्छेहरू आएर पनि बस्छ के गर्छ
यहाँबाटै बाइक लगेर जान्छन्
बाहिरको मान्छे।
अनि बल खेलेर
बोट बिरुवा
सानोलाई
तपाईँहरू खेल्न पाउनुहुन्न?
केही सानोलाई पछाडि फालेर ठुलो चाहिँ अगाडि सर्ने गर्छ।
यो पनि अलिकति विभेद छ।
सानाले कहिले पनि सानाले खेल्नुपर्छ, सानाले सिक्नुपर्छ भन्ने त्यस्तो केही ठुलोलाई थाहा छैन। त्यही भएर जे कुरामा पनि अघि ठुलो बढ्ने गर्छन्, 9 र 10 अनि 8 6 7 त्यस्तो अगाडि बढ्ने
खासै केटीहरूलाई त त्यस्तो छैन खेल्नमा समस्या, केटीहरू आफै पनि रुचाउँदैन, अनि कोही रुचाउने मान्छेलाई त खेलाइहाल्छन्, तर
केटामा चाहिँ विभेद छ।
अन्य समस्याहरू केही अरू पनि केही छ विद्यालयमा त्यस्तो?
शिक्षक अभिभावक सङ्घ, स्थानीय जनप्रतिनिधिसँगका गुनासा जो यहाँ अवलोकन गर्न आउनुहुन्छ कि नै? अन्तर्क्रिया गर्नुहुन्छ अभिभावकहरू आएर सोधपुछ गर्नुहुन्छ यसरी?
गर्नुहुन्छ। यहाँ स्कुलको सदस्यहरू आउनुहुन्छ सबै।
शिक्षकहरूले पढाएको निरन्तर पढाउनुहुन्छ, शिक्षकहरूले बुझ्नुहुन्छ?
निरन्तर त अनि खासै पढाइ हुँदैन।
निरन्तर पढ्ने विषय चाहिँ
म्याथ र सामाजिक मात्र निरन्तर पढाइ भइरहने, अनि स्वास्थ्यमा अलिक गडबडी हुन्छ, अनि स्थानीयमा गडबडी नै छ।
म्याथ र सामाजिक मात्रै हो हुन्छ।
परीक्षा आउनुभन्दा अगाडि मात्रै हुन्छ पढाइ।
यति गर्दा
कुन विषय?
छ भनेपछि आजको दिन चाहिँ अलिअलि हुन्छ पढाइ।
अनि सरहरूलाई स्थानीय विषय पढाउनु
पढाउनु भन्दा कि किताबमा छैन भन्छ।
पाठ्यक्रम थियो, त्यही पनि हरियो भएको थियो अस्ति।
किताबहरू छैन भन्नुहुन्छ?
अर्को किताब छैन, त्यही पाठ्यक्रम छ भन्नुहुन्थ्यो, त्यही पनि थोरै थोरै कहिले पढाइदिनुहुन्छ न।
शिक्षकहरूले त हामीलाई पढाउने राम्रोसँग त्यो गर्दा स्कुल आएको दिन पनि राम्रोसँग पढाइदिए हुन्थ्यो भन्ने जस्तो छ हामीलाई, तर शिक्षकहरूले चाहिँ
पढाउनुहुन्न र
अलि पढाइमा बढी ध्यान दिने नर्सिङ सर, धनबहादुर सर बढी पढाउने, अनि इङ्ग्लिस पनि निरन्तर पढाइ भइरहन्छ। अनि पढाइ खासै बढी पढाइ नहुने भनेको स्थानीय स्वास्थ्य
दुई विषय त्यति राम्रो पढाइ हुँदैन।
त्यति राम्रोसँग पढाइ हुँदैन।
स्वास्थ्य सर हुनुहुन्छ कि नै?
स्वास्थ्य विषयमा खेलकुदका नियमहरू हुन्छ नि, यस्तो यस्तो खेल्ने भन्दाखेरिमा यहाँ सामग्री नै छैन, कहाँ खेल्ने, बाहिर खेलेपछि अरू विद्यार्थीलाई डिस्टर्ब हुन्छ भन्छ।
अनि हामीले खेल्न लागेको बेला अनि अरू आएर अनि भित्र गरेर
तपाईँहरूलाई सानो भनेर खेल्न दिँदैन?
कोही विद्यार्थी भागेर जाने, कोही
राम्रोसँग विद्यालयको संरक्षण हुनु पर्यो।
किताबहरू छैन भन्नुहुन्छ?
अर्को किताब छैन, त्यही पाठ्यक्रम छ भन्नुहुन्थ्यो, त्यही पनि थोरै थोरै कहिले पढाइदिनुहुन्छ न।
शिक्षकहरूले त हामीलाई पढाउने राम्रोसँग त्यो गर्दा स्कुल आएको दिन पनि राम्रोसँग पढाइदिए हुन्थ्यो भन्ने जस्तो छ हामीलाई, तर शिक्षकहरूले चाहिँ अलि पढाइमा बढी ध्यान दिने नर्सिङ सर, धनबहादुर सर बढी पढाउने, अनि इङ्ग्लिस पनि निरन्तर पढाइ भइरहन्छ।
पढाउनुहुन्न र
अनि पढाइ खासै बढी पढाइ नहुने भनेको स्थानीय स्वास्थ्य त्यति राम्रोसँग पढाइ हुँदैन।
दुई विषय त्यति राम्रो पढाइ हुँदैन।
स्वास्थ्य सर हुनुहुन्छ कि नै?
स्वास्थ्य विषयमा खेलकुदका नियमहरू हुन्छ नि, यस्तो यस्तो खेल्ने भन्दाखेरिमा यहाँ सामग्री नै छैन, कहाँ खेल्ने, बाहिर खेलेपछि अरू विद्यार्थीलाई डिस्टर्ब हुन्छ भन्छ।
अनि हामीले खेल्न लागेको बेला अनि अरू आएर अनि भित्र गरेर कोही विद्यार्थी भागेर जाने, कोही
तपाईँहरूलाई सानो भनेर खेल्न दिँदैन?
राम्रोसँग विद्यालयको संरक्षण हुनु पर्यो।
पढाइ नियमित हुनु पर्यो।
हामी स्कुलमा पढ्नलाई आएको अनि अरू के गर्नलाई आएको होइन। त्यही भएर विद्यार्थी हामीलाई लाग्छ कि सरले राम्रोसँग पढाइदिनु, हामी स्कुलमा पढ्न नसिकेको कुरा सिक्न र नबुझेको कुरा बुझ्न आएको, हामीलाई त्यति चाहियो। हामीलाई पढाइदियो हुन्थ्यो, सरले सिकाइदियो हुन्थ्यो अगाडिको मान्छेले, त्यही बनाएर भने सर हामीले पढाइदियो भनेर पढाइदिनु सर भनेर अब स्कुलमा जान्छौँ, तर मैले लगेकै विषय त होइन, मलाई झुन्ड्याइदिएको विषय हो कहिले भन्ने।
अनि त्यसपछि हामी पढाइ हुँदैन,
कुनै दिन मन लागे
मन लागे आउने, मन नलागे
पानी आएर
अनि धारा छ, 10वटा धारा छ, पानी कहिले आउँदैन, खानालाई बाहिरै जानुपर्छ,
बाहिर जानुपर्छ, त्यही भएर पर जाँदाखेरि गाली गर्छन्।
धारा 10 आउँछ, पानी एउटा धारामा पनि आउँदैन।
यहाँ बाहिर पनि केही संरक्षण छैन, यहाँ बाहिर फेर्दा पनि कस्तो खाले
यो धेरै त्यहाँ यो बलले यो गाडीले गर्दा भाँचेर।
कोही विद्यार्थीहरूले त्यस्तो धुम्रपानहरू मद्यपानहरू सेवन
सबले गर्छन् होला, नदेखेर
गर्छन्, देख्न हामीले देखे अनुसार 10-12 जनाले गर्छन्।
सर
त्यो धुम्रपान यो सेवन गर्नको कारण चाहिँ के हो? पसल नजिक भएर?
पसल हटाउनुपर्छ, यो रक्सीहरू हटाउनुपर्छ।
एकपल्ट भनेर पनि कहाँबाट
कार्यालयमा गएर पनि बुझ्नु तर केही गर्न सक्दैन अध्यक्षले।
अध्यक्षले भनेको कहिले
अध्यक्षले केही भन्नु भएन पछि हामीले के भन्ने?
कहिले विद्यार्थीसँग
यो अब पसल हाम्रो स्कुलदेखि अलिक टाढा राखिदिनु पर्यो, हाम्रो स्कुल पछिको विद्यार्थी बिग्रियो भनेर धेरै भन्यौँ, अध्यक्षलाई भन्यौँ, स्कुलको सरलाई भन्यौँ, सबैलाई भन्यौँ, तर हामीले भने कसैले सुन्दा पनि सुनेन, सुनेर पनि नसुने चाहिँ गर्नुभयो उहाँहरू सबै। तर हिँडेर मोबाइल चलाउने, हिँड्ने त्यो गर्ने, अनि हिँड्ने चुरोट तान्दै हिँड्ने, हिँड्ने पुकार खाने, हिँड्ने रक्सी खाने।
यो पासपोर्ट थपाएर घरपछि धेरै वाइफाई चलाउने।
वाइफाई चलाउँछ,
अब स्कुलमा सिसी क्यामेरा भइदिएको भए अब सरहरूले भन्नुहुन्थ्यो होला, गाडी जान्छन् वाइफाई पासवर्ड थाहा हुँदैन, अनि फ्री फायर खेल्छन्, अनि 1 बजे हुन्छ कि 2 बजे हुन्छ त्यति बेला पनि फ्री फायर खेलेको
अब अहिलेदेखि खेल्न लाग्छ।
अन्य विद्यालय भन्दा यो विद्यालयमा लापरवाही धेरै छ।
धेरै
धेरै छ यो विद्यालयमा समस्याहरू त धेरै छन् सर।
न त सरसफाइ छ, न त संरक्षणै छ, त्यसपछि न त जब पनि यो स्कुलमा न त अनुशासन छ, केही छैन सर यो स्कुलमा।
न त अनुशासन नै छ,
जुन संस्थाबाट मान्छे आए पनि यही स्कुलको अनि देखिन्छ त्यस्तो नराम्रो।
योभन्दा नि पहिला हामी जस्तै केही पत्रकार साथीहरू आउनुभएको थियो।
पत्रकार त कहिले आउनु भएन, बरु अरू अरू यस्तै कार्यक्रमहरू गर्ने भित्री आउनुभयो, तर यस्तो पत्रकार
यस्तो पत्रकारहरू
तपाईँहरू आएर हामीहरू जस्तै तपाईँहरूसँग कुराकानी गर्ने त्यस्तो केही क्रियाकलाप भयो?
यता बाहिर कति फोहोर छ पछाडि, त्यही भएर हामी झ्याल पनि खोल्दैनौँ,
एउटा गाईदेखि
अब के भन्ने,
यहाँ गाडी धेरैले
गर्न आउँछ भने हामी झ्याल पनि खोल्दैनौँ।
त्यस्तो फोहोर छ है यता।
टोयलेट नभएपछि कहाँ गर्नु बिचरा, बालबालिका जान्छन् घारीतिर गर्छन् आउँछन्।
अनि कहिले कता
कस्तो समस्या है।
शिवराम सर पानी खान जाँदाखेरि अनि
सरहरूले चाहिँ
कुन सर?
शिवराम सर धेरै
सरहरूले रक्सी खानुहुन्छ,
रक्सी खाएर
शिक्षक रक्सी खानुहुन्छ, खाएर आउनुहुन्छ स्कुल?
आएर
शिवम सरको अगाडि 5 मिनट जति बस्नुपर्छ टाउको दुखेर त्यहाँ मात्र बस्नै सकिँदैन।
सर अहिले उहाँ उपस्थित हुनुहुन्छ?
उपस्थित हुन सक्नुहुन्छ।
कतिजना सर हुनुहुन्छ रक्सी पिउनेहरू देख्नु भएको कतिजना हुन्छ?
यहाँ सबले पिउँछन्, कहिले पिउँदैन
नपिउने दुई सर मात्र हुनुहुन्छ, नरसिंह सर, धनबहादुर सर।
नै नाम नलिनुहोस्, यतिजना भन्नु न, 4-5 जनाले पिउनुहुन्छ होला। समग्रमा सबैले पिउनुहुन्छ, 1-2 जना बाहेक।
त्यो मदिरा सेवन गरिसकेपछि
दुई तिनजनाले मात्र खानुहुन्न, अनि अरूले चाहिँ खानुहुन्छ।
मदिरा सेवन गर्दा पनि विद्यालयमा उपस्थित हुनुहुन्छ?
सबभन्दा बढी त
लेखपाल सर।
विद्यार्थीलाई आएर
हप्काउने, हामीले
कुटपिट गर्ने त्यस्तो
यति गर्दा हामी राम्रोसँग लेखेर पढेर बसेछौँ भने पनि सिधा आउने, अनि पाइपको लट्ठी।
बसिरहेको थियौँ अनि पाइपको लट्ठीले हानेर
यति बेला केही गल्ती भएको भए हामीले पनि राम्रै हो।
एउटा विद्यार्थी कहिल्यै पनि आएन।
केही गल्ती नगरेको पनि बेन्चमा बसेकै छ भने पनि आउने अनि लट्ठी हान्ने।
एउटा विद्यार्थी आउँदा पनि आएन। अनि
कुन विषय पढाउनुहुन्छ उहाँलाई?
कुटपिट गर्ने उहाँको कामै त्यही हो।
लेखपाल सर हुनुहुन्छ।
शिवराम।
स्कुलमा पानी आउँदैन भन्दाखेरि हामीलाई थाहा छैन भन्ने, अनि पानी खान जाँदाखेरि पानी खाएर आउँदाखेरि चाहिँ कुट्ने।
अनि त्यो भयो भने यस्तो यहाँ क्लासमा डस्टरहरू ल्याएर धर्म सर अनि लैजानुहुन्छ, अनि ल्यायो अनि लैजानुहुन्छ। यहाँ क्लासमा फोहोरफारले केही छुँदा पनि छैन।
हिजो अस्ति भर्खरै ल्याएको थियौँ, फेरि
अस्ति भर्खरै ल्याएको थियौँ धर्म सर यो किन्दै पनि ठ्याक्क त्यो
हामीहरूले नै बाल क्लबले, हाम्रो बाल क्लबले पैसा उठाएर गएर किनेको थियौँ।
अनि अफिसमा यो
के किन्नुभयो? डस्टर?
डस्टर, कुचा,
कुचा, त्यसपछि झाडु सबै ल्याइदिनु भयो।
हामीले सबै ल्याएको थियौँ बाल क्लबले, हाम्रो बाल क्लबले ल्यायो। तर
आफ्नै पैसा उठाएर किनेर ल्याउनु भयो?
हाम्रो बाल क्लब
हामीले किने आउँ, बाल क्लबले किने।
बाल क्लबले किन्नुभयो, विद्यालयले फेरि लग्दै थियो।
अफिसमा लगेको लगे कति ल्याउने, दिनमा तिन चार ल्यायो,
शुक्रबारमा
सबैले उठाएर गरे आउँ। विद्यार्थीले 10 क्लासकाले अनि हामी अब जाने बेला त्यो बिदाईको चिनो भने दिए।
अनि बाल क्लबले सबै कक्षामा बराबर गरिदिएको थियो, तर पनि सरहरूले लैजानु भएन।
धर्म सर हुनुहुन्छ यहाँ सबभन्दा भए भने जति त ल्यायो क्लासमा डस्टर ल्यायो, कुचा ल्यायो, अनि त्यसपछि झाडु लगाउने हुन्छ त बाहिर, त्यो ल्यायो, जति त ल्यायो पनि अफिसमा लगेको लगेयो। किन लग्नुहुन्छ भन्दा अफिसमा पनि चाहिन्छ, तर एउटा बिहा हुँदैन भन्दाखेरि के चाहियो स्याल ल्याइकन भाँचिकन छारो फाल भन्नुहुन्छ।
अफिसमा पनि किनकि त्यो हामीले बाल क्लबले दिएका थियौँ।
1-2 महिना भयो यो सर भन्न लाग्यो, यो
अब यो पनि
कति भन्यो तर
अब
हामीले जति बोके पनि सरहरूले सुन्नु
फेरि पानी भरेर भोलि फेरि
बर्खा त्यस्तो समस्या हुन्छ।
अब
पानीले गर्दा खाल्डो नि।
एक दुई हप्तामा यो भयो भने पनि
अब पुरै यो फालेर
हामीले यहाँ केही लेख्यौँ होइन, केही क्लासमा प्रस्तुत गर्नलाई लेख्यौँ भने टाँस्ने ठाउँ छैन।
टाँस्ने ठाउँ भन्दा पनि लेख्नै छैन, विद्यार्थी आफै छिरेर अनि आइकन त्यहाँ फालिदिन्छ।
यति धेरै समस्या त कुनै विद्यालयमा पनि हुँदैन है। 3-4 वर्ष भइसक्यो शौचालय छैन, होइन,
महिलाहरू मिङ्सु हुँदा अब प्याड फाल्ने ठाउँ
छैन, त्यसपछि खानेपानी छैन, होइन, विविध समस्याहरू चाहिँ हामी यसको लागि उहाँहरूसँग छलफल गर्नेछौँ। तपाईँहरूलाई खुसी लाग्यो, विद्यार्थी भनेको यस्तो हुनुपर्छ, विद्यार्थी जीवन भनेको यस्तो हुनुपर्छ, एकदम अनुशासित, होइन, केही कुराहरूमा लाज नमान्ने, केही कुराहरू नडराउने, होइन, मैले आज यो बोलेँ भोलि अर्को त्यो शिक्षकले मलाई गाली गर्छ कि, त्यो नसोच्नु,
त्यो डर छैन।
यदि फेरि पनि शिक्षकहरूले त्यस्तै केही क्रियाकलापहरू तपाईँहरूप्रति फेरि पनि देखाउन थाल्नु भएछ भने पनि तपाईँहरूले हामीलाई सम्झिनुहुन्छ।
हामी आउँदा कस्तो लागिरहेछ तपाईँहरूलाई?
किनकि आफ्नो मनमा लागेको कुराहरू सबै भन्न पाइएछ। सबै कुरा मनमा गुम्सिरहेको थियो र खोल्न सकेको छ।
पटास भन्ने एउटा संस्थाले चाहिँ अहिले खानेपानी चाहिँ त्यस्तै छ, कुनै बेला खानेपानी आउँछ, कोही बेला आउँदैन, आउन त खानेपानी त्यस्तो। उनीहरूले शौचालय चाहिँ लगभग त्यही 2-3 वर्षसम्म भयो होला सकभर शौचालय चाहिँ छैन। अब टोयलेट क्लासमै विद्यार्थीहरूले त्यसरी गर्ने भन्ने त्यो एक दुईवटा घटना पनि घटिसक्यो। शिक्षक यस्तै छ, शौचालय चाहिँ कस्तो हुनाले क्लासमै विद्यार्थीको दिशा किन भयो यस्तो हुनाले फेरि टोयलेटै छैन स्कुलमा, कसरी राम्रोसित बुझ्दाखेरि चाहिँ त्यस्तो समस्या पनि
घटना कसरी घट्यो? ए
शौचालय पनि छैन।
शौचालय छैन,
खानेपानी छ?
खानेपानी छ, तर सकभर खानेपानी सदुपयोग पनि भएको छ, कहिले आउने कहिले नआउने छ।
सदुपयोग भएको छैन।
अनि त्यसपछि खानेपानी पनि त्यो सफा छ अहिले छैन जस्तो छ।
कहिले आउने कहिले नआउने मतलब बाटोमा छुट्याउने खालको त्यस्तो छ, पाइप टुक्रियो
छुट्याउने खालको भन्दा मुहानमै पानी छैन जस्तो छ।
तपाईँहरूको विविध अन्य समस्या, खेलकुद मैदान पर्याप्त छैन होइन?
खेलकुद मैदान थिएन, विवेक सरले चाहिँ अहिले गरिदिएको छ खेलकुदको पनि, तर मेन दायित्व विद्यार्थी र हुनुपर्ने, शिक्षकको चाहिँ केही छैन, जो अभिभावकको हुनुपर्ने र विद्यार्थी हुनुपर्ने
भनेपछि अभिभावकहरू आएर तपाईँहरूसँग अन्तर्क्रिया यसरी सोधपुछ कहिले गर्नुहुन्न होइन?
कहिले गर्नुहुन्न, आसमा लाग्छ कहिले
एउटा अभिभावक पनि आउनुहुन्न। शिक्षकहरूसँग सम्बन्ध राम्रो छ विद्यार्थीको होइन?
विद्यार्थी शिक्षक सम्बन्ध त्यस्तै छ। अब कुनै विद्यार्थीहरूको ग्रुपै त्यस्तै छ।
डराउनुहुन्छ तपाईँहरू शिक्षकसँग?
शिक्षकसँग डराउनु डर छ।
डर त लाग्दैन। ठिक छ, thank you.
विद्यालयमा शिक्षकहरू नियमित उपस्थित हुनुहुन्छ?
सधैँ त हुँदैन, तर कहिले
पढाइ हुने पिरियडहरू सबै पढाइ हुन्छ?
सधैँ चाहिँ हुँदैन, कहिलेकाहीँ सरहरू आएर पनि पढाउनु हुँदैन।
कहिलेकाहीँ सरहरू आएर पनि पढाउनु हुँदैन।